धन्यवाद दिन चाहन्छु। हामीले जुन संविधान बनायौँ, नेपालको संविधान 2072, त्यसलाई फुल फेजमा कार्यान्वयन गर्नको लागि अब यो प्रदेश सभा भनेको हाम्रो यो नयाँ संरचना चाहिँ छ संविधानमा, यसलाई एउटा कार्यान्वयन गर्नको निम्ति र विकास र समृद्धिको लागि र राष्ट्रको समृद्धिको लागि र यो चाहिँ केन्द्रीकृत शासन प्रणालीको अन्त्य गर्दै हैन हामी यो प्रदेश सरकारलाई पनि स्थापित गर्नको लागि अब मेरो अब यो महत्त्वपूर्ण समय त्यसमा लगानी हुनेछ र जनताका अपेक्षाहरू विकासप्रति छन्, समृद्धिप्रति छन्, उत्पादनप्रति छ, रोजगारीप्रति छ, हाम्रो त्यसैमा अब ध्यान केन्द्रित हुनेछ। संरचनालाई स्थापित गर्दै विकास र समृद्धिलाई पहिलो प्राथमिकतामा राखिनेछ।
जो अपेक्षा गरेका छन् जनताले, परिवर्तनको महसुस, परिवर्तन जुन राजनीतिक ढङ्गले जुन परिवर्तन भएको छ त्यसलाई अब आर्थिक समृद्धि र जनताको चाहना अनुसार अगाडि बढ्ने सोचका साथ म यो विजयलाई त्यही ढङ्गले बुझेको छु, त्यही ढङ्गले आत्मसात गरेको छु।
अलि चर्को बोल्नु भाइ।
होइन,
पहन एकछिन यहाँ फोट।
यहाँ अर्को यो होइन।
थोरै भोइस लिउँ अनि
यो विकास र समृद्धिको अभियानलाई हजुरले र प्रतिबद्धताहरू चाहिँ पुरा गर्नका लागि के के गर्नुहुन्छ तपाईँहरूले यसको बारेमा?
यो भएन यार, लोकेसन मिलेन यार पिसी यता भयो, यता घाममा राखेर लिऊँ न, घाममा राखेर लिऊँ कि
युवा।
ठिक छ कि राम्रो आएको कि? यहीँ ठिक छ।
ब्याकग्राउन्ड अलिकति लगाने हेर न, त्यो फोहोर छ गाडी साडी।
सबैभन्दा पहिला त म आम पर्वतवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरू जसले हामीलाई आफ्नो अमूल्य मत प्रदान गरेर हामीलाई निर्वाचित गराउनु भएको छ, उहाँहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जिल्ला प्राकृतिक स्रोत र साधनको दृष्टिकोणले असाध्यै ठुलो सम्भावना भएको जिल्ला हो। यसको समुचित प्रयोग हुन नसकेको कारणले यो जिल्लाले जुन हिसाबले प्रगति हासिल गर्नुपर्थ्यो, विकासको बाटोमा अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकिरहेको अवस्था छैन। यो कुरालाई समेत हामीले ध्यानमा राख्दै जिल्लाको सम्पूर्ण प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गर्ने, यहाँका चाहिँ पूर्वाधारको क्षेत्रमा चाहिने बाटोघाटोदेखि लिएर बाँझ खेत जमिनहरूमा चाहिँ सिँचाइको प्रबन्ध मिलाउने, सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा दिनका लागि आवश्यक प्रबन्ध मिलाउने र सामाजिक क्षेत्रहरूमा जुन खालका विभेदहरू छन् अहिले पनि ती कुराहरूको अन्त गर्नका निम्ति पहल कदमी लिने, यी कामहरू हामीले गर्नेछौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, हामीले चुनावमा जुन घोषणापत्रहरू यहाँहरूको बिचमा ल्याएका थियौँ, ती घोषणापत्रमा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई अक्षरशः कार्यान्वयन गर्दै यो जिल्लाको समृद्धि हासिल गर्नका निम्ति हामीले सम्पूर्ण ध्यान केन्द्रित गरेर यसमा लाग्छौँ। र आज जसरी हामीले जनताको बिचमा जुन प्रतिबद्धता जाहेर गर्दै आएका छौँ, त्यो प्रतिबद्धतालाई ध्यानमा राखेर जनताले हामीलाई अभिमत दिएर जिताएको अवस्था हो। त्यस कारणले गर्दाखेरि हामी त्यसमा कुनै हिसाबले पनि विचलित नभइकन यो जिल्लाको समग्र विकासका निम्ति हामी सम्पूर्ण रूपले केन्द्रित भएर लाग्छौँ। म यो अनुरोध गर्न चाहन्छु। सँगसँगै यो राष्ट्रिय जुन अभिभार छ, अहिले नयाँ संविधान त जारी भयो, त्यसको कार्यान्वयनको अवतरणमा छ, त्यसलाई संविधान कार्यान्वयनका निम्ति पनि पहल कदमी लिने कुराहरू पनि हाम्रो ठाउँबाट हुन्छ। यही नै कुरा। हामी यहाँबाट 11 बजी निस्किन्छौँ है।
धन्यवाद।
किन भन्नु र?